केपी शर्मा ओलीले माधव कुमार नेपालसँग गएका आफ्ना सम्पूर्ण पार्टी नेताहरूलाई आफ्नो पार्टीमा फर्कन आह्वान गरेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले माधव नेपाल समूहसँग नाम जोडिएका नेताहरूलाई पार्टीमा फर्कन आह्वान गरेका छन्। एमाले जिल्ला कमिटी भक्तपुरले बिहिबार भक्तपुरमा आयोजना गरेका कार्यक्रममा अध्यक्ष ओलीले माधव नेपालको लिस्टमा नाम लेखेर निर्वाचन आयोगमा नाम दर्ता गराउनको लागि गएकाहरूलाई पार्टीमा फर्कन आह्वान गरे। उहाँले माधव पक्षमा गएका नेताहरूको भविष्य अन्धकार रहेको तर्क गर्दै आफ्नो पार्टीमा रहेका नेताहरूलाई अवश्य जिम्मेवारी दिने बताए। अध्यक्ष ओलीले अहिलेको सरकारको गलत प्रचार बाहेक देश विकास गर्ने हट्टीकोण नभएको आरोप लगाए। माधव नेपालसँग देश विकासको कुनै भिजन नै नरहेको भन्दै ओलीले अहिलेसम्म समृद्धि नेपाल खुसी नेपाल भन्ने नारा कहिल्यै बोलेको नसुनेको तर्क गरे। अध्यक्ष ओलीले अहिलेको सरकारले मन्त्री परिषद समेत पूर्ण रूपमा गठन गर्न नसकेको भन्दै तमासा मात्र गरेको बताए। त्यसैले अध्यक्ष ओलीले एमालेको कार्यकर्ताको पातको पानी जस्तो पार्टी नभएको भन्दै एमालेलाई ध्वस्त गर्ने प्रतिक्रियावादीको कदम सफल नहुने दावी गरेका छन्। उनले सरकारले ल्याएको अध्यादेशको पनि विरोध गर्दै सांसदलाई छल्न खोजिएको आरोप लगाए। ओलीले आफू लाग्रे हो भन्ने माधव कुमार नेपाल समूहलाई 10% समेत पुर्याउन नसक्ने बनाइदिने दावी समेत गरेका छन्। अध्यक्ष ओलीले नेकपा एमालेमाथि तानाशाही गैर कानुनी प्रवृत्ति देखाए त्यो महँगो पर्न जाने भन्दै चेतावनी दिए। कार्यक्रममा एमालेका युवा नेता महेश बस्नेतले माधव नेपालको पक्षमा 20% केन्द्रीय सदस्य नपुग्ने दावी गरे। दर्शकबिन यहाँहरूलाई स्वागत छ। यस्तै यस्तै ताजा खबर सुन्नको लागि यो च्यानललाई तुरुन्तै सब्स्क्राईब गरेर जोडिनुहोला। हाम्रो महत्त्वपूर्ण भिडियो तपाई माझ आउनको लागि बेल आइकनलाई क्लिक गरेर अललाई सेलेक्ट गर्नुहोला।